म नेवार कम्युनिटीबाट, कम्युनिटी समुदायबाट। अनि म एक्चुअली टुर गाइड, म चाइनिज भाषाको अथवा अङ्ग्रेजी भाषाको म टुर गाइड हो, होइन। अब त्यो मेरो परिचय भन्दा पनि सबभन्दा म गहन परिचय के हुनुपर्छ भने हामी नेपाली, विशेष गरी मैले फोकस किन यो सामुदायिक विद्यालयमा गरेको भन्दाखेरि यो प्राइभेट स्कुल कलेजहरूको उनीहरूको चाहिँ आफ्नै तालको छ, त्योमा म चाहिँ कमेन्ट्स गर्न चाहन्न। तर सामुदायिक विद्यार्थीमा एउटा म परिचय, मेरो आफ्नै छोरो एउटा थैँतीको शान्ति शिक्षा मन्दिरमा पढेको, एसएलसीमा 79% ल्यायो, अनि पुल्चोक इन्जिनियरिङ कलेजमा नाम निकालेर अहिले इन्जिनियरिङको लास्ट सेमेस्टरमा पढ्दैछ। भन्दाखेरि सामुदायिक विद्यार्थी स्कुलमा पढ्यो भन्दैमा भाइ बहिनीहरू चाहिँ माथिल्लो तहसम्म पुग्न सक्दैन भन्ने जुन सोच छ त्यो गलत हो, एउटा कुरो भन्न खोजेको होइन। त्यो अब कुनै पनि विद्यार्थीलाई यो ओबामाले आफ्नो प्रेसिडेन्ट भएको 3 दिनपछि वेकफिल्ड हाई स्कुलमा उसले दिएको स्पिचमा, भाषणमा के भनेको छ भने सबभन्दा पहिले होइन, सबभन्दा पहिले के हुनुपर्छ, कुनै पनि विद्यार्थी एउटा टप लेभलमा जानुको लागि के हुनुपर्छ भने सबभन्दा पहिले टिचर, डेडिकेटेड टिचर हुनुपर्छ, होइन। त्यो पछि सपोर्टिभ प्यारेन्ट्स हुनुपर्छ, घरको प्यारेन्ट्सले पनि सपोर्ट गर्नुपर्छ, अनि स्कुलको म्यानेजमेन्ट पनि एकदम राम्रो हुनुपर्छ। त्यसको साथै त्यो जम्मै भयो अरे, सपोर्टिभ प्यारेन्ट्स पनि भयो अरे, होइन, अनि चाहिँ डेडिकेटेड टिचर पनि भयो अरे, स्कुलको म्यानेजमेन्ट पनि वर्ल्डको एकदम नम्बर वानमा भयो अरे, र पनि तिमीहरूले पेइङ एटेन्सन दिएन, टिचरले भनेको कुरो सुनिदिएन, त्यसलाई चाहिँ अब आत्मग्लानी गरिदिएन भने त्यो जम्मै बेकार हुन्छ। भन्दाखेरि लास्टमा तिमीहरू नै हो, तिमीहरू के हुने, कस्तो किसिमको मान्छे बन्ने, कस्तो किसिमको भविष्यमा के गरेर बन्ने भन्ने कुरो त्यो तिमीहरूमै निर्भर गर्छ। एउटा म चाहिँ एउटा कथा सुनाउँछु, एउटा इगल थाहा छ, इगल, चिल,
चिल।
चिल इगल, होइन। मैले प्रोनाउन्सिएसन चाहिँ अलिकति छुट्टै भएको हुनाले अलिक माइन्ड नगर्नु होला, होइन। इगल होइन, चिल, चिलको एउटा आफ्नो जीवनी छ।
ए आउनु न।
चिल 70 वर्ष लगभग जिउँछ, होइन। मैले किन चिलको उदाहरण लिएँ भनेको लाइफ भनेको चिलको जस्तो हुनुपर्छ। चिलको आयु 70 वर्ष लगभग छ र अनि 40 वर्षसम्म उसले मजाले आफ्नो शिकार खेल्छन्, उसले आफ्नो चाहिँ पेट पाल्न सक्छ। जब 40 वर्ष भएपछि उसको चाहिँ क्लोज, उसको चाहिँ पन्जा छ नि, पन्जा एकदम कमजोर भएर जान्छ। उसको चुच्चोमा चुच्चो अलिक बढी भएर यसो खुम्रिएको हुन्छ, जसले गर्दाखेरि उसले चाहिँ शिकार खेल्न नसक्ने अवस्था हुन्छ। अनि यो प्वाखहरू छ नि, यो विङ्स, यो प्वाखहरूमा चाहिने भन्दा बढी चाहिँ त्यो प्वाखो उब्रेर त्यो उसले चाहिँ फटफटाउनै नसक्ने अवस्था हुन्छ। त्यो भएपछि त्यो अवस्थामा 40 वर्ष जियो, 40 वर्षभन्दा बढी जिउनुको लागि अब के गर्नु पर्यो त? या त ऊ आफ्नो मृत्यु आफूले स्वीकार गर्नु पर्यो, अब म मर्छु, मेरो जीवन यति नै हो भनेर उसले स्वीकार्नुपर्छ, या त उसले भल्चर गिद्धको चाहिँ रूप धारण गर्नु पर्यो। भन्दाखेरि गिद्धको जस्तो अरूले दिए खाने, नदिए खोको बस्ने, गिद्ध छ नि गिद्ध, होइन। अरूले बाघले मारिदिएको शिकार उसले मन नपराएको छोडेर गएको त्यो त्यसमा खाएर बाँच्नु पर्यो, हो कि होइन? या त मर्नु पर्यो, या त गिद्ध जस्तो हुनु पर्यो, या त उसले एकदम चाहिँ सिरियस चाहिँ डिसिजन गर्नु पर्यो, म के गर्छु यो जीवनमा, मेरो आफ्नो आफू को हो सबभन्दा पहिला आफूले आफूलाई चिन्नु पर्यो, होइन। अब मैले एकदम स्ट्रङ डिसिजन गर्छु, टफ डिसिजन भन्छ अङ्ग्रेजीमा, टफ डिसिजन गर्छु भनेर उसले के गर्छ भने उसले त्यो बेला एकदम हाइटको माथिल्लो चाहिँ माउन्टेन हिमालको माथि गएर बस्छ। गएर बसेर उसले के गर्छ भने आफ्नो यो चुच्चोले चाहिँ त्यो चाहिँ पत्थरमा ठोक्दा ठोक्दा त्यो अगाडिको चुच्चो भाँच्छ। त्यो भाँचेर अर्को चुच्चो आउनुको लागि 150 दिन उसले वेट गर्छ, धैर्य गर्छ, धैर्य। त्यस कारण के कुनै पनि मान्छे बन्नको लागि, ठुलो हुनको लागि धैर्यता चाहिन्छ। धैर्य गर्छ 150 दिन। 150 दिन उसले धैर्य गरेपछि उसको चुच्चो आउँछ। चुच्चो आएपछि उसको चाहिँ पन्जा छ नि, खुट्टाको पन्जा, पन्जाको नङहरू पनि काम नलाग्ने हुन्छ। आफैले चाहिँ निकाल्दै चोस्दै निकाल्दै फाल्दै निकाल्दै फाल्दै गर्छ। त्यो आउनलाई पनि केही समय लाग्छ, केही समय लाग्छ। अनि त्यो पनि आउँछ। त्यो आएपछि आफ्नो प्वाख बढी भएको प्वाखहरू छ नि, उसले गर्दाखेरि उसले चाहिँ फताक फताक गर्न गाह्रो भएछ नि, होइन, धेरै हाइटमा उड्न सकेन नि, त्यो पनि निकाल्छ। निकालेपछि अनि ऊ फेरि अर्को 30 वर्षको लागि आफ्नो जीवन पाउँछ। त्यसकारण चाहिँ जीवन भनेको के हो भने स्ट्रगल, होइन। एउटा विद्वानले के अर्को यो सँगसँगै यो के भन्नु, अबको 30 वर्षमा मैले बोल्दै बोल्दै जाँदाखेरि कुनै
यो मेट्ने छैन, मेट्ने ल्याउनु, मेट्ने लिनु, यो मेट्ने त छ, मेटेर लेख्दा राम्रो हुन्छ।
अबको 30 वर्षमा एउटा विद्वानले के भनेको छ भने अर्को अबको 30 वर्षमा हामीले जुन शिक्षा ग्रहण गर्दैछौँ त्यो शिक्षा चाहिँ बिल्कुल काम नलाग्ने हुनेछ। त्यसकारण चाहिँ के गर्छ भने एउटा त्यो थाहा छ छैन, स्पिड र भेलोसिटी थाहा छ। स्पिड के हो, भेलोसिटी के हो, ल कसरी भन्नु न। स्पिड भनेको के हो, भेलोसिटी भनेको के हो?
वेग र
भेलोसिटीले डिरेक्सन चेन्ज गर्छ गर्दैन, स्पिडले डिरेक्सन चेन्ज गर्छ गर्दैन। यो एउटा कसरी गर्नु उत्तर दिनु त? भेलोसिटीले डिरेक्सन चेन्ज गर्छ गर्दैन, स्पिडले गर्छ गर्दैन, छिटो। त्यसकारण चाहिँ के छ भने अबको 30 वर्षसम्ममा हाम्रा चाहिँ म्यान पावरहरू, हाम्रो देशको चाहिँ जनशक्तिहरू के हुनुपर्छ भन्ने कुरो आज विचार नगरे कहिले विचार गर्ने? किनभने नेपालमा पनि अबको 30 वर्षमा विश्वमा हरेक चाहिँ हाम्रो चाहिँ काम, हाम्रो इम्प्लोइमेन्ट काम कसले ओभर रिप्लेस गर्दैछ? रोबोटले। रोबोटले गर्दैछ। काठमाडौँमा पनि रोबोटको चाहिँ रेस्टुरेन्ट आइसक्यो, रोबोटको रेस्टुरेन्ट आइसक्यो। रोबोटको रेस्टुरेन्टमा तिमीहरूले गएर कफी चिया अर्डर गऱ्यो भने उसको एउटा स्मार्ट चाहिँ मेनु हुन्छ, त्यसमा एक चिन्ह राख्यो भने उसले रोबोटले चिया कफी मोमो के के चाहिन्छ जम्मै ल्याइदिन्छ। त्यसकारण अबको 30 वर्षमा हाम्रो जम्मै काम रोबोटले गर्नेछ। हामी के काम गर्ने, हामी कसरी बाँच्ने? अहिलेदेखि तयार हुनु परेन, अहिलेदेखि तयार हुनु पर्यो। अबको 30 वर्षमा यो इन्भाइरोमेन्ट, वर्ल्डको इन्भाइरोमेन्ट के हुनेछ? अर्को एउटा म चाहिँ यो सँगै एउटा म इन्फर्मेसन दिन्छु। वर्ल्डको चाहिँ जनसङ्ख्या 7.6 बिलियन छ, होइन? अनि त्यसको साथै यो एउटा ताजुबको कुरो, यहाँ उपस्थित जम्मैले चाहिँ एउटा गहन रूपमा विचार गर्नुपर्ने के छ भने विश्वमा भएका सम्पत्तिहरू, एसेटहरू जम्मै आदि एसेट त जम्मा 10 जनाको हातमा छ, 10 जनाको हातमा छ। विश्वको जति पनि सम्पत्ति छ, ल्यान्ड भनौँ, जग्गा जमिनहरू, घरहरू, सुन चाँदी हिरा मोती जवाहरातहरू जम्मै 10 जनाको हातमा छ, होइन? अर्को चाहिँ 85% चाहिँ एसेट चाहिँ जम्मा 50 जनाको, यो 10 जना यो 50 जनाको हातमा छ। हामी त यो 15%मा छौँ, हामी 15%मा छौँ। न चाहिँ 85मा पऱ्यो न 10मा पऱ्यो। यो चाहिँ बिल गेट्स पनि पऱ्यो यसमा, अर्नोल्ड खगोसी पनि पऱ्यो, धेरै पऱ्यो। तर 85%मा अरू नै पऱ्यो, तर हामी यो 15%मा पऱ्यो। 15%मा पनि अझ के छ भने 8 लाख चाहिँ मानिसहरू भुखमरी, उनीहरू खाने एउटा अन्न पनि खान नपाएर मर्दैछन्। त्यसमध्ये 2 लाख चाहिँ इन्डियामा मात्र छ भुकमरीमा मर्ने भने। अब यिनीहरू यो के भयो त? असमान हाम्रो सम्पत्तिको वितरण, असमान सम्पत्तिको वितरण होइन, कसरी भयो त यो असमान भन्दाखेरि जसले चाहिँ लाइफमा च्यालेन्ज लिन सक्यो ऊ माथि गयो, जो मान्छे च्यालेन्ज लिन सक्दैन गिद्ध जस्तै भयो, उसले अरूले दिएको, अरूले चराएको फालेकोमा चिनोमा आफ्नो जीवनयापन गर्नु पर्यो। त्यसकारण तिमीहरूको आफ्नो लाइफ के गर्नु छ भने तिमीहरूले केही कुरो सेक्रिफाइस गर्नुपर्छ। कुनै पनि आफू बन्नको लागि आफूले केही नगरिकन, एउटा विद्वान अझ भनेछ, अङ्ग्रेजीमा उसले के भनेछ, today is difficult, tomorrow will be much difficult, but the day after tomorrow will be beautiful. आज गाह्रो हुन्छ, भोलि झन् गाह्रो हुन्छ, तर त्यो गाह्रोसँग तिमीहरूले फाइट खेल्यो भने, त्यसलाई च्यालेन्ज हो भनेर लियो भने, लाइफ भनेको च्यालेन्ज हो, लाइफ भनेको च्यालेन्ज हो। कसैको दया मायाको भिखको भरमा बाँच्ने लाइफ होइन। आफूले न तिम्रो बा आमाले न तिम्रो आफन्तले कसैले होइन, तिम्रो लाइफ तिमीले नै बनाउने हो। न टिचरले एउटा सहयोग गर्ने हो। एउटा स्कुल भनेको एउटा मिन्स हो, एउटा साधन मात्र हो। तिम्रो लाइफ तिमीले च्यालेन्जलाई चाहिँ लिने कि अथवा चाहिँ स्लेभरी रूपमा, स्लेभको रूपमा जिउने, त्यो तिमीहरूकै हातमा छ। एउटा सृष्टि केसी नाम सुने होला नि, सृष्टि केसी। सृष्टि केसी ऊ चाहिँ 12-13 वर्षको उमेरमा अन्धे भए। समाजले उसलाई धिक्कार्यो, तिमीले केही गर्न सक्दैन, तिम्रो लाइफ गयो भन्यो। तर उसले समाजको चाहिँ यी कुरालाई नकार्यो, म केही गर्छु, म केही हुँ, मैले केही गरेर देखाउँछु। डाक्टरले तिम्रो आँखा अब गएको कुरो चाहिँ डाक्टर पनि कुनै एउटा क्लिनिकमा गएको, उसले गलत औषधि दिएको हुनाले उसको आँखा गयो। गएपछि समाजले धिक्कार्यो, तिम्रो लाइफ गयो, के पनि गर्न सक्दैन भन्यो। तर होइन, उसले हार मानेन, म केही गर्छु, मेरो आँखा छैन त छैन, आँखा छैन, तर अरू मेरो बाँकी पार्टपुर्जा त ठिक छ नि। त्यसकारण चाहिँ मैले के भन्न चाहन्छु भने सबभन्दा पहिले सबभन्दा महत्त्वपूर्ण कुरो भन्छु नि, हामी सामुदायिक विद्यालयमा पढेको हामी गरिब छौँ, गरिब छैनौँ। जबसम्म हाम्रो दुइटै किडनी तगडा छ, जबसम्म हाम्रो दुइटै फोक्सोले काम गरेको छ, मुटुले उत्तिकै पल्समा धड्कन दिएको छ भने हामीसँग करोडौँको सम्पत्ति अहिले छ, हामी गरिब छैनौँ। सबभन्दा महत्त्वपूर्ण भनेको त शरीर हो। शरीरले एउटा किडनी बेच्यो भने 8-9 लाख आउँछ, किडनी बेच्न सक्छौ? अर्को बिग्रियो भने के गर्ने? पैसा भनेको के हो? पैसा भनेको जस्तै कि अहिले मैले के भन्छु, कुनै एउटा दुई चारवटा देशमा के मोबाइल फोन +2 पास नगरिकन चाहिँ मोबाइल फोन नचलाउनु भनेछ। त्यो किन भनेको त? हामी भनेको मास्टर हो, हामी स्लेभ होइन। हामी मास्टर हो, हामी स्लेभ होइन। मोबाइलमा छ नि, मोबाइल चलाउन चलाउँदाले त्यो चाहिँ पिलरमै ठक्कर खाएको, कतै खाल्टोमा फसेको पत्तै छैन। मोबाइल त्यो होइन, हामीले मोबाइल चलाउने हो, मोबाइलले हामीलाई चलाउने होइन। हामी कुनै पनि कुरो भाइ बहिनीहरूले पढ्नुपर्छ भन्दैमा पढेको पढे पढेको पढे गर्दाखेरि पनि के हुन्छ भने त्यो एडिक्ट हुन्छ। एडिक्ट नेपालमा एडिक्टको परिभाषा के हो? त्यो ड्रग्स खानेलाई मात्रै एडिक्ट भन्छ। एडिक्ट भनेको कुनै पनि कुरो चाहिने भन्दा बढी प्रयोग गर्नु, त्यसैमा त्यो बिना आफ्नो जीवन नै, आफ्नो जीवनको अस्तित्व नै गुमाएको महसुस गर्नु नै एडिक्ट हो। पढेको पढे पनि गर्ने, राति पनि पढ्ने, बिहान पनि पढ्ने, त्यो पनि एडिक्ट हो। चिनी पनि धेरै खाएको खाइ गऱ्यो भने चिनी पनि एडिक्ट हो। त्यस्तै हरेक कुरो बुद्धले के भनेको छ भने कुनै पनि सम्पत्ति हो, कुनै पनि कुरो चाहिने भन्दा पनि बढी कुरो चाहिँ भयो भने त्यो चाहिँ विषको काम गर्छ। त्यसकारण आफूलाई चाहिने जति पढ्नुपर्छ, होइन? अब मोबाइल पनि युज गर, अहिलेको नयाँको 21st सेन्चुरीको चाहिँ हाम्रो डिभाइस हो, हाम्रो वरदान हो, युज गर्नुपर्छ। तर मोबाइलले तिमीहरूलाई नचलाओस्, तिमीहरूले मोबाइल चलाओस्, बुझ्यौ होइन? मोबाइलले तिमीहरूलाई चलायो भने तिमीहरूको अस्तित्व गयो, तिमीहरू पनि अब निर्जीव हो मोबाइल जस्तो। त्यसकारण तिमीहरूले मोबाइललाई चलाऊ, मोबाइलले तिमीहरूलाई नचलाऊ। अनि त्यसकारण चाहिँ के छ भने हामीले आफ्नो जीवनलाई स्वस्थ रूपमा कसरी बिताउन सकिन्छ भन्ने कुरोमा हाम्रै हातमा छ। तर यो एउटा कुरो, अब भोलि पर्सि भाइ बहिनीहरूमध्ये कुनै चाहिँ म्यानेजमेन्ट जाला, म्यानेजमेन्टमा एउटा व्यवस्थापनमा अब पुरानो शब्दमा भन्यो कमर्स भन्छ, के पढ्यो भने कमर्स पढ्यो भन्छ, आजकल म्यानेजमेन्ट पढ्यो भन्छ, बिबिएस एमबिएस अब विभिन्न नाम मात्र चेन्ज गर्यो। लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ कुनै पनि कुरोलाई अर्को कुनै नयाँ नामको संज्ञा दिएको खण्डमा त्यसको सुवासमा कमी आउँछ र भन्ने थियो, होइन? नाम परिवर्तन गर्दैमा शिक्षामा परिवर्तन हुने होइन, त्यो चाहिँ खालि चाहिँ ग्ल्यामरस चेन्जिङ के, ग्ल्यामरस खालि अरूलाई देखाउनेमा। त्यसकारण म एउटा प्रश्न सोध्छु, यहाँमध्ये आमा बाउको लागि चाहिँ पढ्न आएकाहरू को को? आमा बाउको लागि पढ्न आएका को को? आफ्नो लागि होइन, आमा बाउको लागि। आमा बाउले पढ्न जा, मेरा आफन्तले पढ्न जा, मेरो दाजुभाइले पढ्न जा, मेरो छरछिमेकीले पढ्न जा भनेर पढ्न आएका को को? ल हात उठाउनु त, को को छ? मेरो बाले पर पर भनेर पढ्न आएको, मेरो आमाले पर पर भनेर पढ्न आएको, मेरो दाइले, मेरो दिदीले पढ्न जा भनेर पढेको को को? अनि आफ्नै लागि पढ्न आएको को को?
कुरा बुझेँ अलिअलि त, यिनीहरूले कुरा अलिअलि बुझेँ।
होइन, आफ्नो लागि हो,
राख राख राख।
आफ्नो लागि। जसले आफ्नो लागि पढ्छ उसले राम्ररी पढ्छ। आमा बाउको लागि पढ्ने त त्यो त देखावटी गर्छ, देखावटी। तिमीहरूले के पाउडर क्रिम लाउँछ नि देखाउनलाई, होइन? तिमीले आफैले आफ्नो अनुहार त चिनेकै छ नि, तिमीले पाउडर क्रिम किन लाउँछौ, राम्रो लुगा लाउँछौ अरूलाई देखाउनुको लागि। यदि कुनै पनि कुरो अरूको लागि गरिन्छ भने त्यो चाहिँ त्यति चाहिँ फ्रुटफुल हुँदैन, त्यति चाहिँ त्यो राम्रो हुने छैन, होइन? त्यस कारण आफ्नै लागि गर्नुपर्छ हरेक कुरो। तिमीहरूको जीवन आफ्नै लागि हो, कसैको लागि होइन। त्यसकारण आफ्नै लागि यदि पढ्न आउँछ भने
तपाईँको क्लास छ सङ्गीता म्याडम अर्को क्लासमा छैन? ल आउनु त यहाँ सरलाई सघाउनु। यो हेर्नु उहाँको क्लास छ कि।
आफ्नो लागि नै हामीले पढ्नुपर्छ, अरूको लागि पढ्ने होइन। अनि मात्र मैले के भन्नु खोजेको भने बजारमा अब जति पनि मैले फलाना यो नगर्नु ऊ नगर्नु भनेर जो कोहीलाई भन्दाखेरि पनि बजारमा राम्रो सामान पाउँदैन।
मैले सान्त्वना मेरो क्लास छ।
यो खानुहुन्न, यो खानुहुन्न भन्दाखेरि चाहिँ खानेकुरा के त जम्मै खाने नहुने रे। लाइफ भनेको के हो भनेको बिसै बिसमा कम विष भएको चुनेर लिने हो, त्यो हो जीवन भनेको। जता पनि भलभाल्ती बिसै बिस छ, यता पनि विष छ, उता पनि विष छ, उता पनि विष छ। त्यो बिसैको बिचमा हामी जिइराखेको छौँ, हाम्रो जीवन बिसैमा छ। र पनि ती विषहरू मध्येबाट पनि कम्तीमा कमसेकम कम्तीमा कम प्रतिशत विष भएको कुन खाना छ त्यसलाई चाहिँ चुज गर्न जानुपर्छ। त्यसकारण जता पनि बिसै बिस छ भन्नेमा एउटा म अर्को इन्फर्मेसन दिन्छु। सुगर, चिनी,
चिनी मात्र पठाइदिन्छ।
सुगर कसरी बन्छ? ल कसैले हात उठाउनु त, कसरी बन्छ? कसरी बन्छ सुगर? चिनी,
सुगरको अर्थ मात्रै भने पनि
सुगर, चिनी कसरी बन्छ?
चिनी उखुबाट बन्ने हो। बन्छ मतलब रोग कसरी हुन्छ?
ल म चिनीको बारेमा म डिटेलमा भनिदिन्छु।
ए चिनी कसरी बनाउँछ भन्ने।
चिनी, सक्खर यिनीहरू जस्तै बने तापनि यो चिनीमा 17 किसिमको केमिकल हालेको हुन्छ हैन। सक्खर त ब्राउन कलर हुन्छ, चक्लेट कलरको हुन्छ। त्यो चिनी सेतो कसरी भयो त, कसैले सोचेको छ?
केमिकल हालेर।
केमिकल हाल्यो, केमिकलमा पनि के छ भने 17 किसिमको केमिकलमा एउटा केमिकल सर्फर, गन्धक, जुन कुरो हामीले तिहारमा पत्ताका पड्काउँछौँ नि, ड्राङ ड्राङ ड्राङ, त्यो पड्काउने जुन गन्धक हो त्यही गन्धक त्यसमा हालेको हुन्छ होइन। त्यही भएर ब्राउन कलर व्हाइट कलर भयो, ब्राउन कलर व्हाइट कलर भएको त्यही कारण
तपाईँ खाली हो, खाली पिरियड हो। ल बस्नु, म चाहिँ गएँ एकछिन सर, म चाहिँ एकछिन काम छ गएँ।
ब्राउन कलर व्हाइट कलर भएको। अनि हामी ल एउटा प्रश्न अर्को, हामी खाना के को लागि खान्छौँ?
गुलियोको लागि।
भोक किन लाग्छ
आफ्नो शक्ति, आफ्नो शरीरमा शक्ति प्राप्त गर्नको लागि।
शरीरमा
होइन? तर के छ भने भोकको लागि खाने हो होइन, भोक। अनि के छ भने खाना प्रायलाई सोद्धाखेरि के भने के को लागि खान्छ भने स्वादको लागि चाहिँ खाइन्छ भन्नेहरू पनि पायो होइन, स्वादको लागि होइन। मैले किन यो भन्नु खोजेको, यो सुगरमा हामीले खाना शरीरको लागि आवश्यक चाहिँ तत्त्वहरू, पौष्टिक तत्त्वहरू होला कि भनेर हामीले खाने हो होइन। खाना हामीले पौष्टिक तत्त्व होला कि भनेर खानेको यो सुगरमा 0.00001% नै न्युट्रिसन छैन भने त्यो चिनी हामी किन खाने? चिनी पहिलेदेखि चिनी थिएन। 85 वर्षभन्दा पहिले जम्मैले सक्खरै प्रयोग गर्थे। अब पछि आएर चिनी प्रयोगमा ल्यायो, पछि मात्र ल्याएको हो। अनि चिनी गुलियो भयो, त्यसमा न्युट्रिसनको मात्रा कति रह्यो र रत्तिभर पनि छैन, र पनि जम्मैले चिनी प्रयोग गर्छ। चिनीको कारणले कसैलाई डायबिटिज हुन्छ भने मेन अब्सट्याकलै चिनी हो। डायबिटिजबाट बस्नुको लागि भने चिनीलाई त्याग देऊ, डायबिटिज हुँदैन। अनि अर्को कुरा के छ भने नुन, आजकल चाहिँ नुन चाहिँ यो आयोडिन राखेको नुन भन्छ नेपाल सरकारले, साल्ट ट्रेडिङ कर्पोरेसनले आयोडिनयुक्त नुन खानुपर्छ, गलगाँड हट्छ भनेको छ होइन। तर अहिले चाहिँ डक्टरहरूले के प्रुभ गरेको छ भने त्यो आयोडिन प्लस चाहिँ नुनले के छ भने हाम्रो शरीरमा अम्लता बढाउँछ, त्यसले प्रेसर बढाउँछ। त्यो प्रेसर बढ्ने भएको हुनाले त्यो नुन र चाहिँ आयोडिनलाई सँगसँगै खाँदाखेरि आयुर्वेदको हिसाबले त्यो चाहिँ पाच्य छैन। त्यसकारण चाहिँ यदि प्रेसरबाट टोटल्ली बस्नु छ भने आयोडिनयुक्त नुन नखाने, ढिक्को नुन, अथवा चाहिँ त्यसमा आयोडिनै चाहिन्छ भने के छ सिधा नुन मिसाएर 60% ढिक्को नुन अनि 40% चाहिँ आयोडिनयुक्त सिधा नुन भन्छ नि, अलिकति महँगो छ, किलोको 70 रुपियाँमा पाउँछ, रेट पनि भनिदिन्छु, त्यो मिसाएर खाना हुन्छ होइन। अरू के छ भने शरीरलाई हाम्रो आयुर्वेद, मैले आयुर्वेदमा अलिकति जोड दिनु खोजेको, आयुर्वेद र मेन त्यो चाहिँ एलोप्याथिक चाहिँ डक्टरमा के फरक छ, उनीहरूको मेडिसिनमा ट्रिटमेन्टमा के फरक छ भने हाम्रो लाइफ भनेको वातावरण मैत्री हुनुपर्छ होइन, वातावरण मैत्री हुनुपर्छ। अर्को यो एउटा चाहिँ प्रसङ्गवश आएको हुनाले हामी टोइलेटमा जाँदाखेरि जम्मा 15 मिनट 20 मिनट बस्छौँ। विदेशहरू टोइलेटमा चाहिँ कम्तीमा पनि 1.5 घन्टा बस्छ।
1.5।
त्यही भएको हुनाले टिभीको आविष्कार भएको हो,
टिभी।
टेलिभिजनको आविष्कार। उनीहरू टोइलेटमा धेरै बस्यो, 1.5 घन्टा 2 घन्टा टोइलेटमा बस्नुपर्छ।
टोयलेटमा नि टिभी सर।
त्यति त्यत्रो समय कसरी बिताउँछ भने टिभी चाहियो त्यही कुरो। अनि त्यहाँ टोइलेटमा बस्यो, टिभी हेर्दै बस्यो,
सर, टोयलेटमा नि टिभी।
टोइलेटमा टिभी, त्यसैको लागि टिभी बनाएको, हामीले हेर्नलाई बनाएको हो र। टोइलेटमा लाइब्रेरी हुन्छ विदेशमा, 1.5 घन्टा 2 घन्टा के गर्ने, किताब पल्टाएर बस्नु पर्यो।
सर, 1.5 घन्टा चाहिँ किन बस्ने हो?
उनीहरूको चाहिँ त्यो चाहिँ टोइलेट आउनलाई नै टाइम लाग्छ। त्यसकारण चाहिँ मैले के भन्ने छु भने हामीले कस्तो खाना खाने भन्दाखेरि क्लाइमेट जोन अनुसारको खाना खानुपर्छ।
हाम्रो त 5 मिनटमा सबै सिद्धिन्छ नि।
अनि यो चाहिँ एमबिबिएस कोर्समा के छ भने क्लाइमेट जोनको लागि फोकसिङ नै नगरिकन उनीहरूले चाहिँ युरोपमा
1.5 घन्टामा त कति काम गरिन्छ।
युट्युबमा आइन्छ भिडियो।
जसरी पढ्ने हो, जुन किसिमको मेडिसिन प्रयोग गर्ने हो त्यही मेडिसिन प्रयोग गरेर आयो। र पनि नेपाल गभर्नमेन्टले के व्यवस्था गरेको छ भने यो युकेमा अथवा अमेरिकामा जहाँसुकै पढेर आए पनि 2 वर्ष चाहिँ इन्डियामा पढ्नुपर्छ, किनभने इन्डियाको क्लाइमेट जोन र नेपालको क्लाइमेट जोन चाहिँ मिल्छ, त्यस कारण इन्डियामा तालिम लिनुपर्छ भनेको छ। ल क्लाइमेट जोन नेपालमा कति किसिमको क्लाइमेट जोन छ ल भन्नु होला?
फेरि कपी बनाऊ है, नाम हेरेर देऊ है एकछिन।
क्लाइमेट जोन कति किसिमको छ नेपालमा? युरोपमा कति किसिमको छ? फटाफट भन्नु, मिले पनि नमिले पनि भन्नु। आत्ति भनेको त्यो हो। हरेक प्रश्नको उत्तर सही नै हुनुपर्छ भन्ने छैन, गलत पनि हुनुपर्छ, त्यो लर्निङ हो। ल भन्नु त, अघि बढ्नुको लागि उत्तर चाहियो मलाई। युरोपमा कति किसिमको छ?
उठेर भन।
अब लाग्यो है, ठिक लाग्यो। अनि कति किसिमको छ युरोपमा त भनिसक्यो, अब नेपालमा कति किसिमको छ? विश्वको सबभन्दा बढी जम्मै विश्वमा पाउने जम्मै किसिमको क्लाइमेट जोन भएको देश कुन हो?
नेपाल।
म छिटो गरिदिन्छु है। नेपालमा 6 किसिमको क्लाइमेट जोन छ। विश्वको सम्पूर्ण क्लाइमेट जोनलाई एउटै देशमा अँगालेर बसेको देश कुन हो? अनुहार हेर्नु
भएन।
होइन, ठिक छ, इन्डिया भनेको एकदम सही हो, इन्डिया हो, इन्डिया हो। इन्डियामा 16 किसिमको क्लाइमेट जोन छ। -40, चिनमा -40सम्म पुग्छ जम्मै किसिमको क्लाइमेट जोन। त्यस कारण हामीले खानपिन जम्मै क्लाइमेट जोन अनुसार गर्नुपर्ने। अब एमबिबिएस कोर्समा क्लाइमेट जोन अनुसारको कुनै मतलबै छैन। त्यो युरोपमा बनेको चाहिँ मेडिसिनलाई नेपालमा प्रयोग गरेको छ, त्यही मेडिसिन उनीहरूलाई राम्रो काम गर्छ। त्यस कारण विदेशीहरू, म टुर गाइड भएको नाताले विदेशीहरू यहाँ आउँदाखेरि उनीहरूको क्लाइमेट जोन अनुसार चाहिँ 1 बजे खाना खान्छ। अब हामी लन्च भनेर हाम्रो पनि बानी बिगारेर 1 बजे। त्यो आयुर्वेदमा के भनेको छ भने सूर्य उराको समयबाट 2.5 घन्टाभित्रमा टन्न खाइसक्नुपर्छ, त्यो पछि खाएकोमा पाचन हुँदैन। अनि अर्को कुरो, गुड मर्निङ किन भन्छ उनीहरू विदेशीहरू? विदेशीहरू गुड मर्निङ किन भन्छ? उत्तर कोही छ भन्ने? छ भाइ, कोही छ?
राम्रो मन।
गुड मर्निङ किन भन्छ?
आजको दिन राम्रो होस् भनेर शुभ बिहानी।
म त के भन्छु भने हाम्रो त दिन जहिले पनि राम्रो छ, गुड मर्निङ त हाम्रो त जहिले पनि गुड मर्निङ छ, हाम्रो जहिले पनि गुड मर्निङ छ। उनीहरूले गुड मर्निङ किन भन्छ भने उनीहरूले सूर्य भगवानको दर्शन गर्नुको लागि महिनौ दिन कुर्नुपर्छ। त्यसकारण चाहिँ आज सूर्यको दर्शन पाओस्। सूर्यको किरण भएको बेलामा हामीले कुनै पनि खाना खाँदाखेरि पच्छ होइन। त्यसकारण उनीहरूले सूर्यको चाहिँ दर्शन गर्नुको लागि दर्शन गर्न पाओस् भनेको वरदान स्वरूप गुड मर्निङ भनेको। हामीलाई त जहिले पनि सूर्य न कहिले काहीँ मात्र हो हामीले सूर्यको दर्शन नपाउने, सधैँ पनि पाउने। त्यसकारण म धेरै विदेशीहरूसँग चाहिँ घुलमिल भएको हुनाले हामीले उनीहरूले के भन्छ नि, तिमीहरू जस्तो यस्तो स्वर्ग भएको देशमा बसिकन पनि तिमीहरूको देश किन बिग्रेको छ यस्तो? उनीहरूकोमा 2-3 वटा प्लान्टभन्दा बढी के पनि उब्जाउने हुँदैन। अनि मान्छे भन्छ, को पनि नेताहरू पनि भन्छ के गर्ने यो देशलाई अमेरिका जस्तो बनाउने रे। अमेरिका जस्तो बनाउने किन पर्यो? अमेरिका जस्तो किन बनाउनु पर्यो? नेपालमा संसारमा भएका सम्पूर्ण सुख सुविधाहरू जम्मै छ।
यहाँ किन नपाउने? कुनै पनि साग सब्जीहरू छैन, जम्मै कुरो चाहिँ सेरियल्सहरू पाउँछ यहाँ, जम्मै कुरोको सेरियल्सहरू पाउँछ।
मलाई थाहा छ यसको रिजन।
उनीहरूका चाहिँ कुनै उब्जाउ नै हुँदैन। आधाभन्दा बढी बजेट त हिउँ पन्छाउनलाई नै प्रयोग गर्छ। अनि त्यो अमेरिका भनेको उनीहरूले त्यो उनीहरू आफैले बनाएका हुन्, त्यो कसैको दया मायामा। तर हामीलाई प्रकृतिले वरदान दिएको, उनीहरू त प्रकृतिले ठगिएका देशहरू र पनि उनीहरूले चाहेर चाहिँ त्यो देशलाई त्यति बनायो, त्यति राम्रो बनायो। अब हामीले के भन्छौँ भने कस्तुरी छ नि, कस्तुरीले सँग आफूसँगै बास्ना छ, एकदम मिठो बास्ना छ। त्यो बास्ना कस्तुरीलाई पनि मनपर्छ, तर कस्तुरीहरू चाहिँ कस्तुरी जङ्गलमा घुम्दै हिँड्छ, त्यो बास्ना कहाँबाट आयो भने आफूसँगै छ। हामी पनि कस्तुरी भएछौँ, हामीसँग अथाह सम्पत्ति छ। सम्पत्ति भनेको त्यो होइन, प्रकृतिले दिएको धेरै कुरो छ नेपालमा, त्यसलाई हामीले प्रयोग गर्न सक्दैनौँ। त्यस कारण लाइफ भनेको हामी अनह्याप्पी किन हुन्छौँ? हामीसँग जे छ त्यसलाई प्रयोग गर्ने हो, नभएको कुरो खोज्दैमा जीवन बिताउने होइन। हामीसँग अहिले के छ, हाम्रो देशमा के छ, त्यसलाई प्रयोग गर्ने हो। हामीले नभएको कुरो खोज्दैमा जीवन बिताउने हो भने हामी अमेरिकाको पछि, युरोपको पछि, उनीहरूको पछि लाग्ने। उनीहरू त प्रकृतिले ठगिएका देशहरू र पनि उनीहरूले आफ्नो परिश्रमले, आफ्नो चाहिँ अथाह चाहिँ प्रयासले चाहिँ उनीहरू चाहिँ माथि गए। नेपालीहरू त यहाँ के छ भने धन्य, केही काम नलागिकन जम्मै घाम मात्र तापेर पनि अहिलेसम्म त बाँच्न पाएको छ। को जो पनि हेर्नु, हामीले उपलब्धि भाइ बहिनीहरूले कुनै पनि पसलमा किन्न जानु, जिडिपी भन्ने थाहा छ? जिडिपी चाउचाउ किन्न जानु, त्यो जिडिपी इन्डियाको बढ्छ या त चाइनाको बढ्छ या युरोपको बढ्छ। नेपालको जिडिपी बढ्छ? विकास कसरी हुन्छ? जिडिपी बढाउने आफ्नै देशमा उत्पादन गर्नु पर्यो। त्यसकारण यो जम्मै सोच बनाउन मैले अघि भने नि, विश्वको सम्पत्तिको आधी त्यो सम्पत्ति त 10 जनाको 10सँग छ, अनि अर्को 85% सम्पत्ति त 50 जनासँग छ। हामी त 15%मा छौँ, 15% सम्पत्ति। त्यो किन भयो भने अल्छीहरू भएपछि अल्छीहरूले केही गर्दैन। यो पृथ्वीको आयतन बढ्ने होइन, पृथ्वीको आयतन बढ्ने होइन। अब त्यसलाई चाहिँ जम्मैलाई फिडिङ कसरी गर्नुपर्छ भन्ने सोच नै छैन। स्लेभरी सबभन्दा ठुलो रोग भनेको स्लेभरी हो। अर्को रोग भनेको अरूले के भन्ला भन्ने डर। कुनै पनि मान्छे अघि समाज हाम्रो लागि अब्सट्याकल, हामी समाजमै जिउँछौँ तर तैपनि समाज अब्सट्याकल छ। हाम्रो नेपाली समाज जुन चाहिँ साउथ एसियाको समाज के छ भने खालि कुरा काट्ने, अरू के गर्नु दियो भने गर्ने नदिने कुरा काट्ने। यदि तिमीहरूले समाजले के भन्ला भनेर यदि के भन्यो भने के पनि गर्न सक्दैनौ। त्यसकारण तिमीहरू राइट वेमा जाऊ, समाज कराउँछ। त्यो चाहिँ बाटोको चाहिँ भुस्या कुकुर रोग फुके जस्तो फुक्छ, मतलब छैन। तिमीहरू राइट वेमा जाऊ, तिमीहरूले के गर्, समाजले के गर्छ भने तिमी कतिपल्ट लडेको हेर्दैन, लडेर कतिपल्ट उठ्यो हेर्छ समाजले। लड्नु जो पनि लड्छ, म पनि लड्छु, भगवान् पनि लड्छ, जो पनि लड्छ, तर कतिपल्ट उठ्यो। त्यसकारण चाहिँ तिमीले धेरैपल्ट समाजको अब्सट्याकल, डिस्ट्र्याक्सन छ जम्मैतिर, हरेक वेमा। पछि हुना हुना तिम्रो आफ्नै परिवार आमा बाउले पनि तिम्रो कुरा नबुझेर उनीहरूले पनि डिस्टर्ब गर्न सक्छ। त्यसकारण के छ भने तिम्रो राइट वेमा जाऊ, त्यो डिस्ट्र्याक्सनहरूलाई तिमीले ओभरकम गर, त्यसलाई चाहिँ जित्न खोज, होइन, त्यसलाई जित्न खोज, अनि तिमीहरूको वे आफै चाहिँ पाउनेछौ। त्यसकारण चाहिँ लाइफ भनेको च्यालेन्ज हो। लाइफ भनेको त जम्मैतिरको अब्सट्याकलहरूलाई त्योसँग चाहिँ फेस गर्न सक्ने हो। त्यसकारण म त्यो चाहिँ अहिले के पनि भन्न सक्छु भने सामुदायिक विद्यालयमा पढ्यो भने तिमीहरूको ब्रेनले काम नगर्ने, म चाहिँ इन्जिनियर पढ्न नसक्ने, म ठुल्ठुलो चाहिँ वडामा पुग्न नसक्ने के पनि होइन। आफैले आफैलाई चिन। म लास्टमा यो एउटा कुरो भनेर म आजलाई सघाउँछु, होइन। आफैले आफैलाई कसरी चिन्ने त? बहिनी को हो कसरी चिन्ने? ऐना हेरेर चिन्ने? भाइ को हो भने कसरी चिन्ने? ऐना हेरेर चिन्ने? आफैलाई आफैले चिन। सबभन्दा पहिला आफ्नो केपाबिलिटी के हो चिन। भगवान्ले हामी जम्मैलाई एउटा एउटाको लागि चाहिँ निपुण बनाएर पठाएको छ, त्यो चिन। त्यो कुनै ज्योतिषलाई देखाएर चिन्ने हो? त्यो कुरो आमा बाबुलाई पनि थाहा हुँदैन। भाइ बहिनीहरू को को हो, के को लागि जन्मिएको हो त्यो भनेर ज्योतिषले पनि थाहा हुँदैन, कुनै पनि वैज्ञानिकले पनि थाहा हुँदैन। आफैलाई आफैलाई थाहा हुन्छ। आफैलाई आफैलाई एउटा कुरो एजुकेसन तिमीहरूले पढ्दाखेरि नै थाहा हुन्छ, किताबमा लेखेको हुँदैन। भाइ यो यसको लागि जन्मेको यो भन्ने कुनै किताबमा लेखेको हुँदैन। कसरी थाहा पाउने त? ल यो प्रश्न हो। आफैलाई आफैलाई को हो भनेर कसरी चिन्ने? ल बहिनी,
के भन्नुभयो?
आफैलाई आफैलाई को हो भने चिन्ने? ल ल भन्नु त।
के भनेर भन्नु?
अन्तर्क्रिया भएपछि बोल्न मन लाग्छ। यो कुरो बोल्दाखेरि त केही अर्थ हुँदैन। आफैलाई आफैलाई को हो भने कसरी चिन्ने?
मलाई मिस पढेर
म एउटा सजिलो सूत्र दिन्छु, आफैलाई आफैलाई चिन्ने सूत्र। पहिले प्रयास गर आफैले। भाइ ल एउटा ल भाइ एकदम एटेन्सन छ। भाइ भविष्यमा के हुन चाहन्छ?
लाउरे लाउरे।
लाउरे ठिकै छ, आफ्नो आफ्नो इच्छा भनेपछि। अनि भाइ पुलिस। अनि हाम्रो यो सही उत्तर दिने भाइ के हुने हो?
पुलिस। पुलिस। पुलिस।
के भन्नु?
मेरो कति आयो? ए पुलिस।
अब यहाँ प्रायः जस्तोमा के छ भने आफू के बन्ने भन्ने कुरोको निर्णयमा मेरो इन्ट्रेस्ट छ भनेर। इन्ट्रेस्ट त छ नि, इन्ट्रेस्ट त किन नहुनु? प्लेन मेरो प्राइभेट प्लेन हाल्ने मेरो इन्ट्रेस्ट छ। विश्व मैले नै चाहिँ लिडिङ गर्ने इन्ट्रेस्ट छ। इन्ट्रेस्ट भएर हुने हो र? आफ्नो चाहिँ इनर डिजायर हुनुपर्छ, आत्मादेखि भित्र आत्मादेखि त्यो हुनुपर्छ। म चाहिँ भक्तपुर जानलाई चाहिँ जहाँ पाइला भक्तपुरतिर बढ्ने अनि इच्छा चाहिँ पाटनतिर गएर हुन्छ।
हुँदैन।
त्यसो तिम्रो पाइला पनि भक्तपुर जानु पर्यो। त्यसकारण के छ भने कसरी थाहा पाउँछ भन्दाखेरि कुनै पनि कुरो आफू के हो भन्ने कुरो थाहा पाउँदाखेरि मैले यहाँ आएर एकछिन मेरो उदाहरण लिउँ, मैले यहाँ आएर बोलेर मलाई पैसा दिन्छ कसैले?
मिलेन।
मैले यहाँ किन बोलेँ त? मलाई आत्मा सन्तुष्टि छ। म यहाँ चाहिँ बिना पैसा बोल्न आएको, म आएर बोलेर मलाई आत्मा सन्तुष्टि छ। म यति बोलेर म थाकेको छैन, किनभने मेरो इनर डिजायर हो। म पैसालाई बोलेको होइन। कुनै पनि आफ्नो इच्छा पैसासँग म डाक्टर बन्छु, म इन्जिनियर बन्छु, म पुलिस बन्छु, म आर्मी अफिसर बन्छु भनेर पैसासँग तुलना गरेर कसैले पढ्छ भने उसले पढेर खाँदैन। म रगतले लेखेर देखाउँछु। पैसासँग तुलना गर्ने मान्छेले उसले गर्छ, उसले एउटा लिमिटसम्म, त्यो पछि ऊ फेरि अनह्याप्पी। अब भाइले पढ्यो, एकदम कमायो, अथाह सम्पत्ति कमायो, गाडी पनि आयो, प्लेन पनि आयो, दुनियाँ आयो, अरबौँ खरबौँ चाहिँ मिलियन डलर छ। तर मैले विदेशी, त्यस्तो विदेशी पनि सङ्गत गरेको छु, अमेरिकामा मिलियनर छ, ऊ अनह्याप्पी छ। किन अनह्याप्पी? त्यसकारण हरेक कुरो पैसासँग कम्पेयर गर्ने। सबभन्दा पहिले आफ्नो के गर्दाखेरि भित्री आत्मा मन चाहिँ सन्तुष्ट हुन्छ, ह्याप्पी हुन्छ, त्यो काम गर्दै जाऊ, जीवन आफै सफल हुन्छ। त्यसकारण चाहिँ के छ भने हामीले आफू को हो भन्ने कुरो चिन्नको लागि के गर्दाखेरि पैसासँग तुलना नगर्दाखेरि के गर्दाखेरि आफूलाई चाहिँ मन आनन्द हुन्छ त्यो काम गर। तर मन आनन्द त क्षणिक आनन्द दिने धेरै छ। चुरोट खाँदाखेरि पनि एकछिन आनन्द आउँछ, रक्सी खाँदाखेरि पनि आनन्द आउँछ, त्यसले इम्प्याक्ट के गर्छ त? तर मैले भनेको जस्तै त्यसो गर्दाखेरि शरीर पनि बिग्रिँदैन, मन पनि आनन्द आउँछ। किनभने त्यो चाहिँ घन्टौँसम्म काम गर्दाखेरि राति अबेरसम्म काम गर्दा पनि कहिले थाक्दैन।
त्यो पैसासँग तुलना गरेको हुँदैन, कुनै पैसासँग तुलना गरेको हुँदैन। पैसाको लागि मैले पैसाको लागि बोलाएको, मैले घरि हेर्छु यति समय भयो म त बोल्दिनँ, यति हो मलाई यति बोल्नुको लागि पैसा दिएको हो, योभन्दा बढी बोल्नलाई मलाई पैसा दिएको होइन, सक्यो भनिदिन्छ, हो कि होइन? त्यसकारण कुनै पनि कुरो चाहिँ आफ्नो गन्तव्य चाहिँ डेस्टिनेसन चाहिँ डिफाइन गर्नुको लागि पैसासँग कम्पेयर गर्ने होइन। सबभन्दा पहिले आफ्नो इच्छा के छ, मेरो आमा बाउले प्रायः जसोहरूको चाहिँ आफ्नो चाहिँ सब्जेक्ट चोइस कसरी गर्छ भने मेरो मिल्ने साथीले जियोग्राफी पढ्यो म पनि जियोग्राफी पढ्ने, अथवा मिल्ने साथीले साइन्स पढ्यो म पनि साइन्स पढ्ने, होइन? तिमीहरू यदि नेपालगञ्ज जानु छ भने नेपालगञ्ज जाने साथीहरू खोज्ने होइन, तिमी नेपालगञ्ज हिँड, बाटोमा नेपालगञ्ज जाने साथीहरू भेट्छ, उनीहरूसँग मित्रता गर। तिमीले यहीँदेखि नेपालगञ्ज जाने साथीहरू कोही छ म जान्छु भन्यो भने नभेटे पनि तिम्रो लक्ष्यलाई अधुरो राख्ने, हिँड पाइला अगाडि, बाटोमा भेटे भेट, नभेटे नभेट, हिँड्ने हो एक्लै हो, जीवन पनि एक्लै हो, हिँड्ने मर्दाखेरि पनि एक्लै हो, जिउँदाखेरि पनि एक्लै हो। त्यस कारण हिँड्ने आफ्नो पाइला र आफ्नो गन्तव्यमा कसैले चाहिँ छेकबार लाउँछ भने त्यो छेकबारलाई कसरी हटाउने, आफू चाहिँ सक्षम क्षमतावान बन्नुपर्छ, त्यो छेकबार हट्छ। ल हरेक कुरो मैले भनिहालेँ, हरेक कुरो यो अघि भने अति एकै दिनमा धेरै कुरो बुझाउनु खोज्दाखेरि गाह्रो हुन्छ। त्यसकारण ल अहिलेसम्म मैले बोलेकोमा अलिकति यो के समीक्षागत रूपमा कसैले बोलिदिने हो कि एक्टिभ हो, एक्टिभ आफूले गल्ती गर्छ, गल्ती नगर्ने मान्छे त्यो कहिले पनि अघि अघि बढ्न सक्दैन। गल्ती त हुन्छ जीवनमा, गल्तीले नि तिमीलाई सिकाउँछ। गल्ती नै नगर्ने हो भने संसारमा को छ र गल्ती नगर्ने? अल्बर्ट आइन्स्टाइनले पनि धेरै गल्ती गरेका थिए। अझ भन्ने हो भने उसले के यो बिल गेट्स, उसले एउटा डायलग के भनेछ, I am not any university topper, but all the university topper are my employee. त्यसकारण चाहिँ तिमीहरूलाई फेल हो र भन्नु खोजेको होइन। उसको दिमाग त्यो चाहिँ के फेसबुकको आविष्कारक पनि ऊ पनि कलेजबाट लखेटिएको हो, ऊ बिल गेट्स पनि चाहिँ टप हुन नसकेको हो। त्यो हुँदाहुँदै पनि ऊ किन भयो भन्दाखेरि उसको चाहिँ एउटा टार्गेट छ नि, म यो हुन्छु भनेर। त्यसकारण तिमी को हो भन्ने कुरो तिमीले तिमीलाई मात्रै चिन्छ, मैले पनि चिन्न सक्दैन, तिम्रो आमा बाउले पनि चिन्न सक्दैन। तिमीहरू को हो भन्ने कुरो तिम्रो आफ्नै आमा बाउले पनि चिन्न सक्दैन, तिमीहरू को हो तिमीले मात्र चिन्न सक्छौ, ऐना हेरेर चिन्ने होइन। एकछिन दिनको एक मिनट आफैलाई आफैलाई सोध, म को हुँ, उत्तर आफैले दिन्छ। त्यसकारण सबभन्दा पहिले आफू को हो भनेर चिन्ने, अनि त्यो चिनिसकेपछि कुनै पनि व्यवधानले, अब्सट्याकलले, डिस्ट्र्याक्सनले रोक्न सक्दैन, त्यो गन्तव्य अघि बढ्छ। ल अहिलेसम्मको कुनै निचोड कसैले छोटकरीमा 1 मिनट 2 मिनट अथवा आधा मिनट, अझ सकिँदैन भने 30 सेकेन्ड, सकिन्छ भने 60 सेकेन्ड अथवा 1 मिनट भनिदिनु।
जान्छ। यहाँलाई खिच्न पर्छ।
हामीले हाम्रो यो सुगर भनेको नि, हाम्रो यो सुगर जति मिठो हुन्छ त्यति तितो, त्यसमा हाम्रो केमिकल हुन्छ।
विद्यार्थी नै आउँछन्।